आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक सुस्वागतम। कार्यक्रम हेल्लो किसानको पर्खाइमा बस्नुभएका आदरणीय समादरणीय समस्त कृषक दाजुभाइ दिदीबहिनीहरू र आम दर्शक मित्रहरूमा म गोविन्द शर्माको तर्फबाट हेल्लो किसानको यो श्रृङ्खलालाई लिएर आज म उपस्थित भइसकेको छु एकजना अतिथिको साथमा। आज हामीले कुराकानी गर्न खोजिरहेको सन्दर्भ र तपाईँहरूलाई प्रत्यक्ष रूपमा भेटाइदिन खोजेको व्यक्तित्वको बारेमा तपाईँहरूलाई जानकारी गर्नु पर्दाखेरि नेपालमा कृषिको सम्भावना राम्रो छ भन्ने खालका सन्दर्भहरू सदियौँदेखि चल्दै आयो। तर यसलाई कसरी राम्रो बनाउन सकिन्छ, यसलाई कसरी आधुनिकीकरण गर्ने र थोरै जग्गाबाट पनि धेरै उत्पादन कसरी लिन सकिन्छ भन्ने खालका सन्दर्भहरू चलिराख्दाखेरि विभिन्न खालका आयोजना परियोजनाहरू नेपालमा आए, काम गरे, त्यसको रिजल्ट कतिको प्रभावकारी बन्न सक्यो अथवा सकेन, यी समीक्षाको पाटो फरक बन्लान्। र यसरी नै आयोजना परियोजना आइरहँदाखेरि एउटा परियोजना अघिल्लो वर्षबाट लागू भयो, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। यो परियोजना के हो, आम किसानले यसलाई कसरी बुझिरहेका छन् र यो परियोजनाले के गरिरहेको छ त भन्ने सवालसँग केन्द्रित रहेर आज हामी हेल्लो किसानमा कुराकानी गर्दैछौँ। र तपाईँहरूले पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कसरी बुझ्नु भएको छ, यदि बुझ्नु भएको छ र यो सेवा सुविधा अथवा यो परियोजनाभित्र तपाईँ आबद्ध हुनुभएको छ भने यसका राम्रा पक्षहरू के लाग्दैछन् र केही त्यस्ता पक्षहरू हुन्छन् जुन पक्षहरू सकारात्मक लागेका छैनन् भने ती त्यस्ता खालका सवालहरू के के हुन सक्छन् र यदि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका बारेमा सुन्नु भएको छैन भने र बुझ्न चाहनुहुन्छ भने आज तपाईँहरूले हामीलाई फोन गरेर सहभागिता जनाउन सक्नुहुनेछ। 5530 222मा फोन गरेर तपाईँहरूले सहभागिता जनाउन सक्नुहुनेछ। र आज हामीसँग हाम्रो स्टुडियोमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना व्यवस्थापन इकाइ काठमाडौँका परियोजना निर्देशक अथवा सबैको भाषामा बुझ्ने भाषा प्रयोग गर्ने हो भनेदेखि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका प्रमुख डाक्टर नरहरि प्रसाद घिमिरे आज हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछौँ र तपाईँहरूले 5530 222मा फोन गरेर आफ्नो सहभागिता टिपाउन सक्नुहुनेछ र डाक्टर साहबलाई प्रश्न राख्न सक्नुहुनेछ। म उहाँलाई स्वागत गर्दै गर्छु, फोन गर्दै गर्नुहोला। डाक्टर साहब नमस्ते।
नमस्ते।
यो परियोजना आफैमा पनि आम किसानका लागि अलिकति नयाँ जस्तो लाग्न पनि सक्ला, तर यसको चाहिँ नि 75वटा जिल्लाबाट काम गर्न सुरुवात गरिएको, 10वटा चाहिँ नि सुपर जोन, 58वटा जोन, 262वटा ब्लक र 3000 भन्दा बढी चाहिँ नि पकेट क्षेत्र भएको कारणले गर्दाखेरि सामान्यतः फेरि धेरै किसानले बुझ्नु पनि पर्ने हो।
हजुर
अलिकति हामीलाई बताइदिनुहोस् के हो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, यो परियोजना किन सार्वजनिक गरियो, किसानलाई के फाइदा?
हजुर, धन्यवाद छ। एकदम राम्रो प्रश्न। यो वास्तवमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेको नेपाल सरकारको आफ्नै जनशक्तिले तयार गरेको, आफ्नै स्रोतले सञ्चालन गर्ने र चाहिँ यो कृषि विकास रणनीति भनेर चाहिँ एडिएस भनेर चाहिँ नेपाल सरकारले चाहिँ सुरु गरेको छ। त्यो रणनीति, कृषि विकास रणनीतिको चाहिँ सहयोगी परियोजनाको रूपमा चाहिँ यसलाई चाहिँ अगाडि सारिएको छ। यो खास गरेर कृषिको चाहिँ उत्पादकत्व, त्यसको चाहिँ उत्पादन, उत्पादकत्व, गुणस्तर र आयात प्रतिस्थापन, खास गरेर अब चाहिँ कतिपय कृषि वस्तुहरू बाहिरबाट आइरहेको सन्दर्भमा त्यसको चाहिँ आयात प्रतिस्थापन र कतिपय वस्तुहरू हामीले चाहिँ अहिले पनि निर्यात गरिरहेका छौँ, तर चाहिँ कम उत्पादन छ, कम उत्पादकत्व छ, कम गुणस्तरको छ, त्यसलाई चाहिँ गुणस्तरीय बनाएर बढी चाहिँ मात्रामा, मात्रा पनि गुणस्तर पनि दुवै बढाएर अन्तर्राष्ट्रिय बजारमा पुर्याउने, जस्तो अब मानौँ न अदुवाको कुरा भयो, अलैँचीका कुरा भयो, बेसारको कुरा भयो, महका कुरा भयो, ती चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारमा सहज तरिकाले बढी मूल्यमा पुर्याउन सकिने चाहिँ वस्तुहरूलाई अझ चाहिँ त्यसलाई परिष्कृत गर्दै त्यसको उत्पादकत्व बढाएर पुर्याउने सन्दर्भमा यो चाहिँ परियोजनालाई चाहिँ सुरु गरिएको हो। यसले चाहिँ अब कृषिमा अहिलेसम्म चाहिँ हामीले चाहिँ व्यावसायिकता चाहिँ प्राप्त गर्न सकेनौँ, अर्थात् चाहिँ आएको व्यावसायिकता पनि पर्याप्त हुन सकेन। हामीले यसलाई चाहिँ उद्योगसँग जोडेर जान सकेनौँ र चाहिँ उद्योगसँग चाहिँ जोडेर जाने सन्दर्भमा पनि यसको चाहिँ प्रशोधन तथा औद्योगिक चाहिँ प्रयोजन समेत हाम्रो कृषिले चाहिँ त्यसको चाहिँ कच्चा पदार्थ उत्पादन गरेर कृषि एउटा उद्योग चाहिँ स्थापना भएर चाहिँ अगाडि बढ्न सकोस् भनेर चाहिँ यो अवधारणाले चाहिँ यो कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चाहिँ सुरु गरिएको हो। यो गत आर्थिक वर्षबाट चाहिँ सुरु गरिएको परियोजना हो। यो दोस्रो वर्षमा चल्दैछ। अहिले यहाँले भनिहाल्नुभयो, अहिलेसम्म हाम्रा चाहिँ 10वटा चाहिँ सुपर जोन चाहिँ भइसकेका छन्। त्यस्तै गरेर 58वटा चाहिँ जोनहरू छन्। 262को हाराहारीमा चाहिँ ब्लकहरू चाहिँ भइसकेका छन् भनेदेखि 3000को हाराहारीमा पकेटहरू चाहिँ स्थापना भएका छन्। यो 10 वर्षको लागि भनेर सञ्चालन गरिएको परियोजना हो। 10 वर्षको अवधिमा हामीले चाहिँ कमसेकम चाहिँ हामीले 21वटा चाहिँ सुपर जोनहरू चाहिँ स्थापना गर्ने र चाहिँ त्यहाँबाट सञ्चालन गर्ने भनेर चाहिँ सोचिएको छ। त्यस्तै गरेर 300वटा चाहिँ जोनहरू चाहिँ स्थापना गर्ने, 1500सम्म चाहिँ पकेट ब्लकहरू चाहिँ स्थापना गर्ने र सञ्चालन गर्ने र त्यस्तै गरेर चाहिँ 10,000सम्म चाहिँ पकेटहरू चाहिँ स्थापना गर्ने र सञ्चालन गर्ने। सञ्चालन मात्रै होइन, त्यसलाई चाहिँ परिपक्व बनाएर चाहिँ स्वस्फूर्त रूपमा चल्न सक्ने बनाएर हामीले चाहिँ कृषक सञ्चालक समिति गठन गर्ने व्यवस्था छ यसमा। त्यो सञ्चालक समितिलाई नै चाहिँ हामीले हस्तान्तरण गर्ने, उहाँहरूलाई सक्षम सबल बनाएर चाहिँ त्यो सञ्चालन गर्ने अभिभार नै उहाँहरूलाई चाहिँ जिम्मा लाएर उहाँहरूलाई चाहिँ संलग्न गराएर चाहिँ यसलाई हस्तान्तरण गरेर हामी चाहिँ परियोजना 10 वर्ष सञ्चालन गरेर अनि त्यसपछि कृषि विकास मन्त्रालयले छोड्ने खालको चाहिँ यो चाहिँ अवधारणा अनुसार चाहिँ सोच अनुसार चाहिँ यसलाई अगाडि बढाइएको हो र यो दोस्रो वर्षमा छ। हामी चाहिँ यसमा निरन्तर अगाडि बढ्दैछौँ।
धन्यवाद डाक्टर साहब। यतिखेर हामीसँग बाह्रबाट रामचन्द्र आचार्य आउनु भएको छ, उहाँसँग म कुराकानी गर्छु। रामचन्द्रजी नमस्ते। रामचन्द्रजी नमस्ते। रामचन्द्रजी नमस्ते। सायद उहाँ टेलिफोन सम्पर्कबाट बाहिरिनु भएको छ। एकैछिन कुरायौँ, यसका लागि क्षमा प्रार्थी छौँ। अब डाक्टर साहब,
हजुर,
लक्ष्य जुन लिया छ 10 वर्षको बाटो जसरी तय गरियो,
हजुर,
सुरुवाती सङ्केतहरूलाई हेर्दाखेरि त्यो यात्रा सहजै ढङ्गबाट पार गर्न सकिन्छ जस्तो लाग्दैछ?
अहिलेको सङ्केत वास्तवमा हामीले लामो अवधि व्यतीत गरेकै छैनौँ। हामी सुरुवाती चरणमै छौँ। हाम्रा कतिपय कुराहरू चाहिँ काम गर्ने चाहिँ सिलसिलामा देखिएका व्यवधानहरूलाई हामी मिलाउने र त्यसलाई चाहिँ स्वस्फूर्त रूपमा अगाडि कसरी बढ्न सक्छ, किसानलाई चाहिँ सजिलो होस्, हाम्रो चाहिँ कार्यान्वयन गर्ने चाहिँ इकाइका चाहिँ कर्मचारी साथीहरूलाई, प्राविधिक साथीहरूलाई सहज होस् भनेर चाहिँ त्यो खालको वातावरण पनि बनाइराखेका छौँ। कतिपय कार्यविधि निर्देशिकाहरू चाहिँ छैनन्, त्यसलाई चाहिँ नयाँ कुरा भए हुनाले त्यसलाई अलिकति चाहिँ।
धन्यवाद। यतिखेर रामचन्द्रजी फेरि पनि आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरेँ होला।
ए हजुर,
रामचन्द्रजी नमस्ते।
सर नमस्ते।
रामचन्द्रजी नमस्ते।
हजुर नमस्ते। हजुर नमस्ते।
ल भन्नुहोस् के छ डाक्टर साहबसँग तपाईँको जिज्ञासा, गुनासो, सुझाव?
सर मेरो गुनासो अथवा सुझाव भनेको सर, म एउटा कृषिमा आधारित भएर वस्तु पाल्ने या खेतीबाली गरेर बस्ने मान्छे हो। तर यो अहिले भन्दै गर्दाखेरि यो प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना अन्तर्गतको त्यो उसमा चाहिँ सर हाम्रो पहुँच हाम्रो त्यहाँ चाहिँ सम्भव भएन। त्यहाँ गएर मिलोमतो गरेर जिल्लादेखि लिएर हरेक ठाउँमा चाहिँ यो मिलोमतो गरेर चाहिँ आफ्नो आफ्नो व्यक्तिलाई पार्ने यो प्रक्रिया, चाहे त्यो ट्र्याक्टरदेखि लिएर सबै कुराहरू भएको हुनाले हामी गाउँमा बस्ने किसानहरूले कसरी त्यहाँ गएर हामीले चाहिँ कसरी चाहिँ सम्भव हुन्छ, के हुन्छ होला सर त्यसको लागि सर हामीले चाहिँ त्यहाँ पहुँच पुगेन, त्यो भएर।
धन्यवाद। पहुँच पुगेन भन्नुभयो।
ठिक छ रामचन्द्रजी, धेरै धेरै धन्यवाद। तपाईँको एकदम राम्रो चाहिँ प्रश्न छ। तपाईँ पशुपालक कृषक हुनुहुँदो रहेछ। अब चाहिँ यो वास्तवमा पशुपालक कृषकहरूलाई पशुपन्छी विकास मन्त्रालयले यो खालको चाहिँ प्रावधान चाहिँ मिलाउने तर्खर पनि गर्दै होला। हामी पनि अब चाहिँ पशुपालनलाई, पशुपक्षीलाई चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनातिर चाहिँ हामीले कसरी सहयोग पुर्याउने अर्थात् चाहिँ हाम्रो चाहिँ दायराभित्र कसरी ल्याउने भन्ने कुरा हाम्रो मन्त्रालयमा पनि छलफल भइरहेको छ। र यो चाहिँ पहुँच भएकाले र चाहिँ पहुँच हुनेले मात्रै चाहिँ होइन, यो चाहिँ तपाईँको नजिकै चाहिँ तपाईँको कुन ठाउँमा हो बाराको मलाई थाहा भएन, तर चाहिँ बाराको चाहिँ यो सिमरौनगढ क्षेत्रमा चाहिँ सिमरौनगढ नगरपालिका, पचरौता नगरपालिकामा चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको माछाको सुपर जोन स्थापना भएको छ। गत वर्षबाट चाहिँ माछाको सुपर जोन सञ्चालनमा छ। त्यहाँ एउटा चाहिँ कृषक समूह, सहकारी र निजी उद्यमीहरूको चाहिँ सबैबाट चाहिँ सूचीकृत गरेर तिनै चाहिँ कृषक समूह, सहकारी र चाहिँ निजी उद्यमीको प्रतिनिधिहरूको चाहिँ एउटा सञ्चालक 9 सदस्यीय सञ्चालक समिति गठन भएको छ। त्यो सञ्चालक समितिको निर्णय अनुसार नै, कृषकहरूको निर्णय अनुसार नै, कृषकलाई नै मालिक बनाएर कृषककै निर्णयबाट चाहिँ सञ्चालन गर्ने चाहिँ परिपाटी हो र त्यो क्षेत्रमा परेका चाहिँ अरू कृषकहरू, अरू मत्स्य कृषकहरूलाई पनि त्यसमा चाहिँ समाहित गरेर चाहिँ लैजाने र चाहिँ सबैलाई चाहिँ यसले चाहिँ समेट्ने सहभागितामूलक खालको चाहिँ कार्यक्रम भएको हुनाले तपाईँ यो कार्यक्रमबाट चाहिँ पहुँच पुग्नेले अर्थात् चाहिँ टाठाबाठाले मात्रै पाए, हामीले पाउन सकेनौँ भनेर चाहिँ भन्न पर्ने र चाहिँ त्यो खालको चाहिँ अवधारणा आउनुपर्ने चाहिँ अवस्था छैन। त्यो हुनाले तपाईँको चाहिँ जुन ठाउँ छ त्यो ठाउँमा चाहिँ के को सम्भावना छ, त्यो ठाउँको चाहिँ सम्भावनालाई लिएर तपाईँले चाहिँ पकेट क्षेत्र चाहिँ पकेटको चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ कि ब्लक सञ्चालन गर्न सक्नुहुन्छ कि तपाईँले चाहिँ जोनमै जान सक्ने अवस्था छ कि के, अब चाहिँ पशुको चाहिँ कुन विधालाई चाहिँ अब पशुपालनमा चाहिँ गाई पालन छ कि भैँसी पालन छ कि बङ्गुर पालन छ कि अर्थात् चाहिँ बाख्रा पालन छ या चाहिँ अरू चाहिँ केही व्यवसाय छ, त्यो चाहिँ म यति क्षेत्रमा यति मात्रामा गर्छु भनेर पशु सेवा कार्यालय मार्फत चाहिँ पशुपन्छी विकास मन्त्रालयमा ल्याउनुहोस् कुरा। हामीले पशुपन्छी विकास मन्त्रालयसँग पनि यो खालको कोअर्डिनेट गरेर सहकार्य गरेर यो पशुपालनको क्षेत्रमा हामीले कहाँ कति के गर्न सकिन्छ, त्यसलाई कसरी बढावा गर्न सकिन्छ, कृषकको चाहिँ मागलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्नेतर्फ हामी चाहिँ एकदम चाहिँ दत्तचित्त छौँ। त्यो चाहिँ कृषि विकास मन्त्रालयमा चाहिँ हामीले चाहिँ छलफल गरेर त्यहाँ चाहिँ सचिवज्यू, सहसचिवज्यूहरूसँग चाहिँ बसेर अर्थात् चाहिँ कृषि पशु सेवा विभागका चाहिँ महानिर्देशकज्यूसँग बसेर त्यसलाई छलफल गरेर त्यसलाई कसरी लान सकिन्छ अर्थात् चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको चाहिँ मूल प्रवाहमा तपाईँलाई कसरी समाहित गर्न सकिन्छ त्यो कुराको चाहिँ छलफल गरौँला।
त्यो प्रयत्न गरिनेछ।
तपाईँको माग चाहिँ तपाईँ म यो गर्न चाहन्छु, यो मेरो चाहना छ र हामी यसरी सङ्गठित भएर जान चाहन्छौँ, यो सम्भावनालाई हामीले चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ तपाईँसँग चाहिँ त्यो छ भने तपाईँ चाहिँ समूहकृत भएर अर्थात् चाहिँ तपाईँ एउटा एकजुट भएर तपाईँहरू कृषकहरूले चाहिँ त्यहाँ जिल्लामा रहेको चाहिँ पशु सेवा कार्यालयमा पहिला चाहिँ निवेदन गरिहाल्नुहोस् र तपाईँको चाहिँ मागलाई चाहिँ सम्बोधन गर्ने व्यवस्था चाहिँ त्यहाँबाट चाहिँ अगाडि बढ्छ। म त्यो अनुरोध गर्न चाहन्छु र चाहिँ तपाईँको प्रश्न जिज्ञासालाई चाहिँ एकदम चाहिँ हार्दिकता साथ कदर साथ चाहिँ म तपाईँलाई धन्यवाद टक्राउन चाहन्छु।
धन्यवाद, धन्यवाद। कृषि टेलिभिजन हेरिरहनु भएको छ, कृपया एकपटक प्रश्न राखिसकेबाट पश्चात दोहोरियाएर प्रश्न नराखिदिनुहोला र तपाईँले प्रश्न राखिसकेबाट पश्चात टेलिफोन राखिदिनु हुनुको लागि म सविनय रूपमा अनुरोध गर्छु, किनकि देशैभरिबाट यतिखेर सबै किसान दाजुभाइ दिदीबहिनीहरूले फोन गर्न खोज्नु भएको छ। एउटा प्रश्न राखिसकेबाट पश्चात त भइहाल्यो नि, अरू जिज्ञासाहरू अन्य साथीहरूले सोध्नुहुन्छ र त्यहीँबाट पनि ती जिज्ञासाको प्रश्न आउनेछन्। त्यस कारणले गर्दाखेरि म यो अनुरोध गर्न चाहेँ। कृषि टेलिभिजन हेरिरहनु भएको छ। अब डाक्टर साहब, अलिकति मैले कुराकानी जोड्न चाहेँ। सबैको बुझाइ चाहिँ के भयो भन्दा योभन्दा अघिल्लो आयोजना परियोजनाहरू जसरी चलेका थिए त्यही परियोजना जस्तै सम्झिदिने, जस्तै आयोजनाले विज्ञापन आह्वान गर्छ, ल यति किसानका लागि चाहिँ यो शीर्षकमा चाहिँ यति बजेट छुट्याइएको छ होइन, को को इच्छुक हुनुहुन्छ ल आउनुहोस् सहकार्य गरौँ भन्ने हिसाबका मोडलका धेरै कार्यक्रमहरू आए र किसानहरूलाई त्यही अनुदान अथवा त्यही मोडलका कार्यक्रमहरू पनि हो कि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना त्यस्तै पो हो कि भन्ने खालको एउटा आम बुझाइ छ जस्तो मलाई लाग्यो।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि यो बुझाइ गलत हो कि अथवा सही हो कि अथवा अब प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई कसरी बुझिदिनु पर्यो बताइदिनुहोस्।
हजुर। नजानिकन केही कुरालाई चाहिँ आकलन गर्नु आफैमा गलत त होइन, तर बुझेर पनि चाहिँ यो होइन भनेर भन्नु चाहिँ गलत हुनसक्छ। तर आम मानिसले पहिले चलेका चाहिँ जस्ता आयोजनाहरू थिए त्यही अनुसार नै होला, त्यही अनुरूप नै होला, त्यही प्रकृतिको होला भनेर सोच्न चाहिँ यसलाई त्यसरी नसोच्दाखेरि हुन्छ। अर्थात् चाहिँ यो चाहिँ हिजो हामीले आह्वान गरेर अर्थात् चाहिँ नेपाल सरकारको चाहिँ निकायले आह्वान गरेर चाहिँ कृषकलाई चाहिँ बोलाउनु पर्थ्यो भनेदेखि यो चाहिँ कृषकलाई बोलाउने होइन, कृषकले नै चाहिँ मेरो सहभागिता चाहिँ चाहन्छु, मेरो ठाउँमा यो सम्भावना छ, म यो गर्न सक्छु, म यो कुरालाई अगाडि बढाउन सक्छु, मलाई यो चाहियो भनेर चाहिँ हामीले चाहिँ विभिन्न सञ्चार माध्यमबाट चाहिँ विभिन्न चाहिँ माध्यमबाट चाहिँ यसलाई अगाडि बढाउने काम चलिरहेछ। अब यसलाई चाहिँ हामीले चाहिँ एकदम चाहिँ गाउँ गाउँ, ठाउँ ठाउँ र अलिकति चाहिँ कुना काप्चा दूरदराजका कृषकहरूसम्म पुर्याउन पनि जरुरी छ। हामीले अलिकति कतिसम्म पुर्याउन सकेका छौँ त्यो आफ्नो ठाउँमा रह्यो, तर त्योभन्दा पनि के छ भन्दाखेरि हामीले चाहिँ यसको चाहिँ यो परियोजनाको बारेमा चाहिँ कृषकलाई चाहिँ जानकारी गराउने, कृषकबाट चाहिँ यो खालको चाहिँ हामीलाई चाहिँ आवश्यकता छ, हामी यो गर्न चाहन्छौँ, हामीसँग यो क्षमता छ, हामी यो गरेर चाहिँ देखाउँछौँ, हामीलाई चाहिँ यो चाहियो भनेर चाहिँ उहाँहरूबाट चाहिँ आह्वान भएको कुरा अर्थात् चाहिँ निवेदन आएको कुरालाई हामीले चाहिँ प्रक्रियामा राखेर उहाँहरूलाई चाहिँ त्यो कुरो चाहिँ सुम्पने र चाहिँ त्यसको लागि चाहिँ कसरी सञ्चालन गर्ने हो, उहाँहरूलाई के चाहिन्छ, उहाँहरूलाई सबल बनाउन के चाहिन्छ, सक्षम बनाउन के चाहिन्छ, उहाँहरूलाई चाहिँ त्यो पूर्वाधारको कुरा हो कि अरू चाहिँ खालका चाहिँ के अरे तालिम लगायतका चाहिँ अरू कुराले हो कि उन्नत बिउ प्रविधिका कुराले हो कि कसरी सम्बोधन गर्नुपर्छ त्यो खालको चाहिँ व्यवस्था मिलाउने, त्यो खालको चाहिँ चाँजो बाँझो मिलाउने, त्यो खालको चाहिँ व्यवस्थापकीय सहयोग गर्ने चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले व्यवस्था गर्छ। त्यसका लागि चाहिँ हामीले चारवटा सम्भागहरू चाहिँ आह्वान गरेका छौँ, अर्थात् चारवटा सम्भागहरूको व्यवस्था गरेका छौँ। पहिलो सम्भाग भनेको पकेट हो। 10 हेक्टर क्षेत्रफलसम्म चाहिँ कसैले कुनै एउटा बाली चाहिँ गर्न चाहन्छ, त्यसमा विशिष्टीकृत तरिकाले अगाडि बढ्न चाहन्छ भनेदेखि त्यो ठाउँमा चाहिँ रहेका कृषक समूह, सहकारी, निजी उद्यमीहरूलाई हामीले चाहिँ आह्वान गर्छौँ र चाहिँ उहाँहरू चाहिँ पकेटमा आबद्ध भएर चाहिँ गर्न सक्नुहुन्छ। त्योभन्दा पनि अझ ठुलो स्किममा चाहिँ जान चाहनुहुन्छ, 100 हेक्टर वा सोभन्दा बढीमा चाहिँ जान चाहनुहुन्छ भनेदेखि हामीले चाहिँ ब्लकको चाहिँ अवधारणा सम्भाग चाहिँ अगाडि राखेका छौँ। त्यो ब्लकमा चाहिँ उहाँहरू सहभागी हुन सक्नुहुन्छ। एउटा बाली जुन चाहिँ एउटा निश्चित क्षेत्रभित्र चाहिँ सञ्चालन गरेर त्यसमा चाहिँ उहाँहरूले विशिष्टीकृत उत्पादन, अब चाहिँ उत्पादन बढाउने कुरा, उत्पादकत्व बढाउने कुरा, गुणस्तर बढाउने र चाहिँ त्यसको चाहिँ त्यो माध्यमबाट चाहिँ उहाँहरू अगाडि बढ्न चाहने र केवल कृषिमा चाहिँ व्यवसायीकरण गर्न चाहने कुरालाई हामीले चाहिँ खुला गरेका छौँ, आह्वान गरेका छौँ, अगाडि राखेका छौँ र चाहिँ सञ्चालन भएको पनि चाहिँ केही राम्रा चाहिँ ऊहरू चाहिँ आइरहेका छन्। त्यस्तै गरेर त्योभन्दा पनि अझ माथि अब हामीले चाहिँ के भन्छौँ भन्दाखेरि व्यावसायिक तथा प्रशोधन केन्द्र चाहिँ का रूपमा चाहिँ उहाँहरूले स्थापना गरेर नै अगाडि बढ्छु भनेर चाहनुहुन्छ भने पनि हामीले जोन कार्यक्रम, जोन विकास कार्यक्रम अर्थात् चाहिँ जोन कार्यक्रम भनेर चाहिँ हामीले चाहिँ व्यवस्था गरेका छौँ। त्यसको अवधारणा चाहिँ ल्याएका छौँ। त्यसमा चाहिँ कमसेकम चाहिँ कम्तीमा पनि 500 हेक्टर हुनुपर्छ र चाहिँ एउटै बालीमा, एउटै चाहिँ सेरोफेरोमा, एउटै चाहिँ कोरिडोर चाहिँ समातेर उहाँहरू चाहिँ उत्पादनमा चाहिँ संलग्न हुनुपर्छ र चाहिँ त्यसमा चाहिँ प्रशोधन समेत जोडेर उहाँहरूलाई चाहिँ आधुनिकीकरण तरिकाले, आधुनिक तरिकाले अब त्यसमा यन्त्रीकरण गरेर, आधुनिक प्रविधिको प्रयोग गरेर र चाहिँ कम लागतमा चाहिँ बढी उत्पादन कसरी गर्न सकिन्छ भन्नेतर्फ चाहिँ हामीले चाहिँ त्यो चाहिँ बाटो खुला गरेका छौँ। र त्यस्तै गरेर त्योभन्दा पनि अझ चाहिँ पछिल्लो चाहिँ सम्भाग भनेको चाहिँ सुपर जोन हो, जसलाई चाहिँ बृहद व्यावसायिक तथा औद्योगिक केन्द्र भनेर चाहिँ नामाकरण चाहिँ संज्ञा पनि दिइएको छ। यसमा 1000 वा सोभन्दा बढी चाहिँ जमिनमा चाहिँ एउटै बाली गर्ने, एकै ठाउँमा गर्ने र या एउटै कोरिडोर समातेर चाहिँ गर्ने र चाहिँ त्यसलाई चाहिँ एउटा बृहत चाहिँ व्यावसायिक कृषि उत्पादन तथा औद्योगिक केन्द्र बनाउन सकिने चाहिँ ऊ छ। त्यसमा चाहिँ उद्योग स्थापनाका कुरा, अनि त्यसपछि कृषि कलेजहरू चाहिँ अध्ययन संस्थानहरू चाहिँ स्थापना गर्ने कुराहरू, अनि त्यसपछि प्राङ्गारिक मलहरू चाहिँ मलका कारखाना चाहिँ खोल्ने कुराहरू, जैविक विषादीका चाहिँ कारखानाहरू खोल्ने कुराहरू लगायतका चाहिँ, अनि त्यसपछि वैज्ञानिक चाहिँ सिकाइका चाहिँ त्यस्ता चाहिँ केन्द्रहरू, अनि त्यसपछि वैज्ञानिक चाहिँ सिकाइ प्रविधिलाई चाहिँ अगाडि बढाउने चाहिँ ठुला ठुला चाहिँ प्रदर्शन चाहिँ ब्लकहरू त्यस्तोको चाहिँ उ गरेर अगाडि बढ्ने चाहिँ।
डाक्टर साहब, अलिकति कुरा बुझिहालेँ। जस्तै यसमा एउटा जोडिएको नाम के छ भने आधुनिकीकरण भनेर यो शब्द झुन्ड्याइएको छ।
हजुर, हो, आधुनिकीकरणै गर्नलाई हो, यो चाहिँ मोडर्नाइजेसनै गर्नलाई हो,
यो कस्तो खालको आधुनिकीकरण हो?
यो चाहिँ यान्त्रिकरण।
जस्तै मान्छेले के भन्छन् भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनिसकेबाट पश्चात ठुला ठुला ट्र्याक्टर गुड्लान्, जम्मै खेतीपाती चाहिँ नि मेसिनरी त्यो खालको एउटा प्रयोग होलान्, थोरै जनशक्तिमा धेरै उत्पादन होला होइन।
हजुर हजुर, हो, एकदम निश्चित हो त्यो,
अनि रोजीरोटीका लागि पनि हामीसँग त गरिब भन्ने मान्छे नै कोही छ भने त्यो किसान छ भन्ने खालको परिभाषा बिस्तारै गरिँदै पनि छ होइन। उनीहरूको जीवनस्तर चाहिँ उकासिएला भन्ने न त हुन्थ्यो।
एकदम एकदम एकदम।
यसलाई चाहिँ अलिकति यसरी बुझ्न सकिन्छ।
यसलाई त्यसरी नै बुझ्नुपर्छ। वास्तवमा हामी गरिब किसान भनेर अब भन्दै भन्दैनौँ। अब त चाहिँ किसान चाहिँ कृषि उद्यमी हो। कृषि उद्यमी भनेको व्यवसायी हो। व्यवसायी भनेको चाहिँ अब औद्योगिक चाहिँ सोचतर्फबाट चाहिँ अगाडि बढेको चाहिँ उद्योगी चाहिँ एउटा चाहिँ सचेत नागरिक हो भनेर चाहिँ हामीले त्यसरी परिभाषित गर्न खोजेका छौँ। यो चाहिँ आधुनिकीकरण भनेपछि एकदम चाहिँ सही कुरा हो। हामीले चाहिँ गुड्न सक्ने ठुला ठाउँमा चाहिँ फराकिलो ठाउँमा चाहिँ ठुला ट्र्याक्टर नै गुडाउने, सानो ठाउँ छ भने नि मेसिनको प्रयोग गरेर कसरी लागतलाई चाहिँ घटाउने र चाहिँ उत्पादन र उत्पादकत्व बढाउने, त्यसको गुणस्तर बढाउने र चाहिँ बजार, ठुला बजार, अब खास गरेर हामीले चाहिँ अब चाहिँ हाम्रा चाहिँ क्षेत्रीय बजारहरू अर्थात् चाहिँ हाम्रा चाहिँ प्रान्तीय बजारहरू अर्थात् चाहिँ हाम्रो चाहिँ एउटा स्थानीय बजारलाई मात्रै हेर्न खोजिरहेको छैनौँ। हामीले आफूलाई त पुर्याउनै पर्छ। हाम्रो सम्भावना भनेको कृषिभन्दा अरूमा छैन। हाम्रो ठुलो चाहिँ एउटा चाहिँ जनसङ्ख्या कृषि भनेर बसिरहेछ, तर उत्पादनै छैन, अत्यन्त न्यून उत्पादकत्व छ र चाहिँ आधुनिकीकरण हुन सकेको छैन। हामीले यसैमा चाहिँ नै एउटा चाहिँ फड्को मार्नुपर्ने जरुरी भएर यसलाई चाहिँ आधुनिकीकरण नाम गरेर आधुनिकीकरणकै सन्दर्भबाट चाहिँ हामी अगाडि जान खोजेका हौँ। यसमा चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि कस्टम हायरिङ सेन्टर जस्तो चाहिँ विभिन्न चाहिँ मेसिनरीहरू जसलाई चाहिँ उत्पादनका चाहिँ सिलसिलामा चाहिँ प्रयोग गर्नुपर्छ, जस्तो अब चाहिँ जोत्ने कामका लागि होला, सम्याउने कामका लागि होला, रोप्ने कामका लागि होला, गोड्ने कामका लागि होला, काट्ने कामका लागि होला। यो चाहिँ हाम्रो कस्टम हायरिङबाट चाहिँ विभिन्न सामग्रीहरूको व्यवस्था गरेर त्यसैबाट चाहिँ कृषकहरूलाई चाहिँ सेवा पुर्याउने, उनीहरूले न्यूनतम शुल्क तिरेर चाहिँ उनीहरूले चाहिँ त्यो चाहिँ मेसिनरीहरू प्रयोग गर्न पाउने खालको चाहिँ एउटा व्यवस्था छ भनेदेखि अर्को व्यवस्था भनेको चाहिँ उहाँहरूको चाहिँ पोस्ट हार्भेस्ट सेन्टर, काटिसकेपछि अर्थात् चाहिँ त्यो बाली लिइसकेपछि के के गर्नुपर्छ त, बाली चाहिँ उत्पादन हुने बित्तिकै चाहिँ कहाँ बेचौँ भनेर दौड्नुपर्ने अवस्था नआओस्, त्यसलाई चाहिँ थन्क्याउन सकियोस्, त्यसलाई प्रशोधन गर्न सकियोस्, त्यसको चाहिँ हजुर
उत्पादनमा वृद्धि, बजारको सुनिश्चितता,
बजारको सुनिश्चितता अर्थात् चाहिँ भण्डारणको व्यवस्था, प्रशोधनको व्यवस्था, बजारलाई चाहिँ अब सूचना प्रणाली पनि यसमा हामीले चाहिँ जोड्दैछौँ। अनि त्यसपछि त्यो सूचना मार्फत चाहिँ उहाँहरूले कहाँ बजार छ त, मानव तरकारी उत्पादन भयो, चितवनमा चाहिँ तरकारीको जोन छ, पोखरामा चाहिँ तरकारीको जोन छ, त्यहाँ चाहिँ एकदम बृहत चाहिँ तरकारी उत्पादन भयो, यसको बजार कहाँ कहाँ छ त? अब हाम्रो चाहिँ एउटा ताजा बजार कहाँ छ, ताजा बजारपछि पनि हामीहरू चाहिँ उत्पादन चाहिँ बृहत उत्पादनलाई चाहिँ हामीले कसरी अब चाहिँ च्यानलाइज गर्ने, त्यसको लागि चाहिँ अब किसानकै उसबाट चाहिँ अब औद्योगिक चाहिँ सन्दर्भमा चाहिँ जोडेर प्रशोधन गर्न सकिन्छ कि, त्यसलाई ड्राई गरेर चाहिँ अब हामीले अरबका कन्ट्रीहरूतिर पठाउन सकिने हो कि, जहाँ चाहिँ त्यसको चाहिँ एकदम प्रबल सम्भावना छ, त्यस्ता कुराहरूलाई एक्सप्लोर गर्दै यसलाई चाहिँ हामीले चाहिँ हाम्रो आन्तरिक बजारको चाहिँ खपतलाई चाहिँ आयातलाई चाहिँ प्रतिस्थापन गर्दै सोच
साँच्चीकै आधुनिकीकरण बनाउने योजना हो, यो सोच हो।
हो र त्यही अनुसारको हाम्रो चाहिँ कार्यक्रमहरू लक्षित हुँदै त्यसरी नै अगाडि बढ्दैछन्। हामीले चाहिँ अब अहिले पोखरामा चाहिँ 5वटा चाहिँ गत साल नै चाहिँ हाम्रो चाहिँ हाइटेक चाहिँ तरकारी उत्पादनका चाहिँ उहरू चाहिँ चलिरहेछन्। अहिले चाहिँ धेरै चाहिँ क्षेत्रबाट मान्छेहरू हेर्न गएर चाहिँ एकदम ल यस्तो चाहिँ जाडोमा अहिले चाहिँ ऊ पर्ने ठाउँमा पनि यस्तो राम्रो तरकारी हुँदो रहेछ, अहिले यस्तो कुन चाहिँ ऊ भइरहेछ भनेर भनिरहेछन्।
धन्यवाद। यसले दिएका नतिजाहरूका बारेमा अहिले हामी छलफल फेरि पनि गरौँला।
हजुर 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 प्लिज।
हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन। एउटा व्यावसायिक विश्राम लिन्छौँ, विश्राम पश्चात पुनः उपस्थित हुनेछौँ। हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन, हेलो किसानको व्यवसायमा छौँ र आज हामीसँग हाम्रो स्टुडियोमा डाक्टर नरहरि प्रसाद घिमिरे हुनुहुन्छ, जो चाहिँ परियोजना निर्देशक हुनुहुन्छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना व्यवस्थापन इकाइ काठमाडौँ। उहाँ चाहिँ यही शब्दलाई फेरि पनि दोहोऱ्याएँ, तपाईँहरूलाई बुझ्नको लागि सहज हुन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको प्रमुख हुनुहुन्छ र के हो यो परियोजना, यसले कसरी काम गर्दैछ भन्ने खालका सवाललाई जोडिरहेका छौँ र तपाईँहरूले 55 30 222 मा फोन गरेर सहभागिता जनाइराख्नुहुन्छ र जनाइराख्नु पनि भएको छ। यतिखेर मसँग मकवानपुरबाट घमराज तिमल सिन्हा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। घमराजजी नमस्ते।
हजुर नमस्कार गोविन्द सर।
ल डाक्टर साहबसँग राख्नुहोस्, के छ तपाईँको जिज्ञासा?
डाक्टर साहब नमस्कार।
नमस्कार नमस्कार,
डाक्टर साहब, मेरो जिज्ञासा के हो भने नेपालका 50 लाख भन्दा बढी चाहिँ किसानहरू चाहिँ बाहिरी मुलुकमा चाहिँ युवा शक्ति चाहिँ बाहिर गइरहेको अवस्था, 6000 भन्दा धेरै चाहिँ नदीनाला भएको चाहिँ यो देशमा अधिकांश भूमिहरू बाँझा भएका होइन, र 75% भन्दा चाहिँ बढी चाहिँ खाद्यान्न चाहिँ बाहिरबाट चाहिँ आयात गरिरहनु परेको चाहिँ यो परिप्रेक्ष्यमा यो परियोजनाले कस्ता योजनाहरू चाहिँ अगाडि सारेको छ किसान हक र हितको निमित्त, र अर्को पछिल्लो समयमा आएर रासायनिक मल र विषादीले जुन किसिमको चाहिँ मानव, जलचर, थलचर र उभयचर समेतलाई प्रभाव पारिरहेको अवस्थामा यो परियोजनाले कस्ता योजनाहरू चाहिँ ल्याएको छ, यो विषयमा नि प्रश्न पारिदिनु होला होइन।
एकदम सही कुरा, हजुर। हजुर। हस्।
र अर्को एउटा मकवानपुर जिल्लामा नै एउटा उद्योग, कृषि उद्योग चाहिँ स्थापना भएको छ व्यक्तिगत लगानीमा। त्यो व्यक्तिगत रूपमा चाहिँ लगानी भएको चाहिँ यो कृषि मातृभूमि कृषि उद्योग सञ्चालन सुरुवात भएको छ मकवानपुरमा, र त्यसलाई चाहिँ यो परियोजनाले चाहिँ कस्ता किसिमको चाहिँ सहयोग गर्छ, यो विषयमा चाहिँ जानकारी गराइदिनुहुन्छ कि?
कहाँ भएको छ, कुन ठाउँमा भएको छ?
धन्यवाद।
हजुर, धन्यवाद यहाँको चाहिँ प्रश्नको लागि। के छ भन्दाखेरि अब वास्तवमा चाहिँ पचासौँ हजार लाख किसानहरू अर्थात् चाहिँ युवाहरू खास गरेर विदेशी भूमिमा छन्, खास गरेर खाडीका मुलुकमा चाहिँ छन् र चाहिँ कृषि भूमि चाहिँ बाँझै रहेर चाहिँ बाँझै छ। त्यस्तै गरेर चाहिँ हाम्रा चाहिँ लाखौँ चाहिँ रुपैयाँ अर्थात् चाहिँ करोडौँ रुपैयाँ बराबरको पानी हाम्रो त्यसै खेर गइरहेको छ, बगेर चाहिँ खेर गइरहेको छ। त्यो चाहिँ हाम्रो चाहिँ सदुपयोग हुन सकेको छैन। अब यहाँलाई चाहिँ मैले छोटकरीमा भन्दाखेरि यिनै समस्याले नै अब यो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई ल्याउन चाहिँ सघाएको अर्थात् चाहिँ ल्याउन चाहिँ बाध्य बनाएको चाहिँ त्यही चिज रोक्नलाई र चाहिँ त्यहाँ गएका चाहिँ युवाहरूलाई चाहिँ फर्काउनलाई र यहाँबाट जाँदै गरेका कृषि युवाहरूलाई चाहिँ कृषितर्फ आकर्षित गर्न, कृषिमा पनि सम्भावना छ भन्ने चाहिँ कुरा चाहिँ देखाउनलाई, बुझाउनलाई र चाहिँ त्यसमा चाहिँ रोजगारी सिर्जना गरेर चाहिँ त्यसैमा चाहिँ युवाको चाहिँ युवा जनशक्तिलाई खास गरेर कृषिमा चाहिँ केही सम्भावना छ भनेर बुझ्ने जनशक्तिलाई बुझाउँदै र चाहिँ रोक्नलाई नै हो।
त्यही चिज रोक्नलाई, विदेशमा गएका सङ्ख्या घटोस् भनेर।
र चाहिँ हामीले अब निश्चय नै अब एकजना दुईजना र चाहिँ एउटा चाहिँ सानो समूहको प्रयासले मात्रै सबै कुरा एकैचोटि सम्भावना त छैन, तर क्रमिक चाहिँ रूपमा हामी चाहिँ राम्रा कुरालाई र चाहिँ सम्भव कुरालाई अगाडि बढाएर चाहिँ केही नमुना देखाउन सक्यौँ भनेदेखि यो सम्भव छ। भोलि चाहिँ हामीले चाहिँ ती युवाहरूलाई फर्काउन नि सक्छौँ, यहीँ जान खोजेकालाई यहीँ रोक्न पनि सक्छौँ र हाम्रा चाहिँ खेर गइरहेको पानीलाई कृषि व्यवसायमा अर्थात् चाहिँ कृषि उद्योगमा चाहिँ उपयोग गर्न सक्छौँ। त्यसैको लागि नै हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पकेट, ब्लक, जोन, सुपर जोनको अवधारणा चाहिँ चारवटा सम्भागलाई अगाडि सारेका छौँ। जहाँ जे सम्भावना छ, जहाँ जे कुरालाई अगाडि बढाउन सकिन्छ, त्यसलाई कुन मात्रामा सकिन्छ त्यही अनुसारको सम्भागलाई त्यसमा अगाडि सारेर त्यो अनुसार चाहिँ अगाडि बढाउने कार्यक्रम रहेको छ।
उत्पादन मात्र गरेर हुँदो रहेछ, विषादीको प्रयोगको कुरा चल्या छ, यसलाई न्यूनीकरणका लागि के छ भन्दै हुनुहुन्थ्यो।
र हजुर, मैले त्यसलाई पनि जोड्छु। अब चाहिँ हाम्रो चाहिँ त्यो विषादीलाई, रासायनिक मललाई कसरी चाहिँ एकदम मानव स्वास्थ्य अनुकूल चाहिँ त्यसलाई अगाडि बढाउन सकिन्छ भनेर यसमा चाहिँ के छ भन्दाखेरि प्राङ्गारिक मलको कारखाना नै खोल्न चाहिँ सक्ने र चाहिँ किसानहरूले चाहिँ प्राङ्गारिक मल नै चाहिँ प्रयोग गर्ने चाहिँ कुरालाई बढाउनलाई चाहिँ त्यो खालको प्रावधान पनि राखिएको छ। त्यस्तै गरेर जैविक विषादी उत्पादनको कारखाना नै खोल्न सक्ने किसानकै चाहिँ सहभागितामा अर्थात् चाहिँ सहकारीको सहभागितामा त्यसरी चाहिँ अगाडि जान सक्ने, त्यसको लागि चाहिँ लगानी पनि चाहिँ जुटाइदिने खालको चाहिँ व्यवस्था पनि यहाँ व्यवस्था गरिएको छ। त्यति मात्रै नभएर चाहिँ कहाँ चाहिँ कुन खालको चाहिँ प्रविधिले चाहिँ सफल हुन सक्छ, कहाँ रहेको पानीलाई कसरी चाहिँ हामीले ल्याउन सक्छौँ, चाहे सोलर प्रविधि होस्, चाहे चाहिँ त्यो जिरो इनर्जी खालको चाहिँ प्रविधि होस्, जसले गर्दाखेरि कम लागतमा चाहिँ किसानको खेतसम्म पानी पुग्न सक्छ। अर्थात् चाहिँ त्योभन्दा ठुला चाहिँ आयोजना चाहिन्छ भने हामीले चाहिँ सिँचाइ मन्त्रालयसँग चाहिँ हाम्रो चाहिँ सहकार्य छ। सिँचाइ मन्त्रालयलाई हाम्रा जोन सुपर जोन भएको ठाउँमा चाहिँ त्यो उनीहरूको चाहिँ आयोजनालाई चाहिँ त्यहाँ लैजाने र उनीहरूसँग बरु चाहिँ रकम पुग्दैन भनेदेखि हामी आयोजनाले चाहिँ त्यहाँ चाहिँ सहयोग गरेर भने त्यहाँ सहयोग गर्ने, त्यो चाहिँ आयोजनाहरू चाहिँ सञ्चालन गर्ने अर्थात् चाहिँ त्यो सिँचाइका चाहिँ कार्यहरू गर्ने गरेर चाहिँ त्यो खालको चाहिँ प्रबन्ध गरेका छौँ।
डाक्टर साहब, मैले छुट्याइराखेको छु। यतिखेर टेकबहादुर कार्की सिन्धुलीबाट आउनु भएको छ, उहाँसँग कुराकानी गरिहालौँ, किन भन्दा उहाँहरूको जिज्ञासाले पनि अरू सम्बोधन हुँदै जाला। कार्कीजी नमस्ते।
हजुर नमस्कार सर।
ल डाक्टर साहबसँग के छ जिज्ञासा, राख्नुहोस्।
होइन सर, हाम्रो यो सिन्धुली क्षेत्रमा चाहिँ अलि पानी कम पर्ने भएको हुनाले अलि त्यो मौसम के अरे सुक्खा मौसममा लाउने धानको बिउ कहाँ कसरी कहाँ उपलब्ध हुन्छ, त्यो कम पानीबाट पाक्ने त्यो धानको बिउ चाहिएको थियो सर। अनि त्यो जियो टेक भन्ने मिसिन पनि हामी कहाँ किन्न पाइन्छ, त्यो पनि हामीलाई आवश्यक भएको।
धन्यवाद, धन्यवाद।
गोरु
धानको बिउको बारेमा बुझ्दै हुनुहुन्छ केही भन्न सकिन्छ?
हजुर? अब धानको बिउको बारेमा त म प्राविधिक नै हो, मैले भन्न सक्छु। अब चाहिँ नेपाल कृषि अनुसन्धान परिषदले 6वटा चाहिँ सुक्खा जातको चाहिँ धानको बिउ चाहिँ भर्खरै चाहिँ सिफारिस गरेको छ, उन्मोचनमा ल्याएको छ। अब चाहिँ त्यो हुनाले चाहिँ अब सुक्खा धानको बिउ अर्थात् चाहिँ कम पानीमा चाहिँ खेती गर्न सकिने धानको बिउ चाहिँ उत्पादन गरेको छ। तर सिन्धुलीमा हाम्रो चाहिँ धानभन्दा पनि हाम्रो जुनारमा चाहिँ अलिकति विशेष उ छ। खास गरेर चाहिँ सिन्धुलीमा जुनारको ठुलो सम्भाव्यता भएको र चाहिँ धेरै वर्षदेखि चाहिँ जुनारको राम्रो खेती पनि भइरहेको र चाहिँ रामेछापलाई समेत जोडेर जुनारको चाहिँ सुपर जोन चाहिँ त्यहाँ स्थापना भएको छ। अब धान हुने खेतमा त चाहिँ सम्भवतः जुनार रोप्ने कुरा मैले चाहिँ भन्ने कुरा नै आउँदैन, यहाँले रोप्दा नि रोप्नुहुन्न। तर चाहिँ सुक्खा ठाउँको चाहिँ सुक्खा चाहिँ यदि चाहिँ तपाईँको सुक्खा छ र चाहिँ त्योभन्दा पनि चाहिँ त्यो पाखो ठाउँमा चाहिँ सुक्खा धान चाहिँ लाउनुभन्दा तपाईँ चाहिँ अझ सम्भाव्यता चाहिँ तपाईँको चाहिँ कुन ठाउँमा पर्छ, रतनचुरातिर पर्छ कि अर्थात् चाहिँ त्यो अरू कुन हाम्रो चाहिँ ठाउँमा पर्छ, अब चाहिँ खनिया खर्क चाहिँ को वरिपरि पर्छ भनेदेखि तपाईँको चाहिँ सिन्धुलीमा चाहिँ जुनारको ठुलो सम्भावना भएको र जुनार सिन्धुलीको जुनारले देशमै एउटा चाहिँ राम्रो चाहिँ सम्भाव्यता देखायो हुनाले त्यो सिन्धुली जुनारमा चाहिँ यहाँहरूले सम्पर्क गरेर जुनारलाई चाहिँ अगाडि बढाउनुहोस्। धानै लगाउनु परेको खण्डमा चाहिँ सुक्खा जातका चाहिँ धानहरू चाहिँ नेपाल कृषि अनुसन्धान परिषदले चाहिँ उन्मोचन गरेको छ।
ती धानको बिउ लाउन सक्नुहुन्छ।
सुक्खा 1 देखि 6 सम्म छ। तपाईँलाई चाहिँ कुन मनपर्छ नजिकको चाहिँ सेवा केन्द्र अर्थात् चाहिँ त्यहाँ जिल्ला कृषि विकास कार्यालय छ, जिल्ला कृषि विकास कार्यालयमा सम्पर्क गरेर त्यसको चाहिँ यहाँले विस्तृतमा जानकारी लिन सक्नुहुन्छ।
त्यो लान सक्नुहुन्छ।
यहाँको चाहिँ हक अधिकार सबै चाहिँ त्यसले चाहिँ सुरक्षित गर्छ र चाहिँ त्यो जवाफदेहिता पनि छ त्यसको।
धन्यवाद। धन्यवाद डाक्टर साहब। सुनसरीबाट कृष्णजी आउनु भएको छ। कृष्णजी नमस्ते।
नमस्कार हजुर।
ल राख्नुहोस् डाक्टर साहबलाई के छ जिज्ञासा?
डाक्टर साहब नमस्कार हजुर।
नमस्कार।
यो सुनसरी जिल्लामा यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कार्यक्रम लागू भएको गत सालदेखिको हो। अनि गत साल चाहिँ अब हामी छनौटमा परेका किसानहरू अब पकेटबाट ब्लकमा गइसकेको अवस्था। अनि यो सालको चुनावमा चाहिँ अब कृषि मन्त्रालयले सम्बन्धित अब स्थानीय सरकारमा बजेट पठाइदिएको भन्ने अब कृषि विकास कार्यालयले भन्नुहुन्छ। अब स्थानीय तहमा चाहिँ फेरि बजेट त्यो स्पेसल त्यसकै लागि आएको छैन। अब हामी त्यो पैसा किसानलाई छुट्याउन पनि सक्छौँ, नछुट्याउन पनि सक्छौँ र यो पैसा अब विकास निर्माणमा खर्च गर्नुपर्छ भनेर अब यहाँका स्थानीय सरकारको भनाइ छ। एक्चुली अब किसानको हकहितको लागि छुट्याइएको बजेट हो भने त्यो अरू विकास परियोजनामा लाउनलाई अलिकति नमिल्ने तरिकाले पठाइदिएको भएदेखि त कमसेकम त्यो पैसा बजेट चाहिँ अब किसानकै हातमा पर्थ्यो। अहिले अब त्यो किसानको हातमा नपरिकन अन्य अब कार्यमा गयो भनेदेखि हाम्रो गत साल अब पुरस्कृत भइसकेर अब हामीले विभिन्न सपनाहरू देखेका छौँ र आफ्नो उद्योगलाई चाहिँ अब आफ्नो व्यवसायलाई चाहिँ फस्टाउँदै अब धेरैभन्दा धेरै चाहिँ लजाउँदै गरेको अवस्थामा बिचैमा स्टप हुने हो कि र आगामी वर्षमा यो परियोजना हुने हो कि होइन भनेर चाहिँ डाक्टर साहबसँग
हजुर,
धन्यवाद, धन्यवाद,
अलिकति जिज्ञासा राख्छु।
धन्यवाद कृष्णजी, मलाई एकदमै मनपर्ने प्रश्न सोधिदिनु भयो। मलाई चाहिँ मैले यो चाहिँ कतैबाट चाहिँ मैले चाहिँ यो कुरालाई प्रश्न पार्न पर्ने नै छ। मैले चाहिँ जहाँ जान्छु म चाहिँ प्रश्न पार्दै हिँडिरहेको छु। वास्तवमा हाम्रो 75 जिल्ला अहिले त चाहिँ रुकुम र चाहिँ नवलपरासी टुक्रिएर 77 जिल्ला पनि भएको छ। 77 जिल्लामा चाहिँ यो कार्यक्रम चाहिँ लागू छ।
र गत वर्षबाट चाहिँ लागू भएको यो कार्यक्रममा चाहिँ हामीले सकेसम्म चाहिँ कृषकहरूको चाहिँ सहभागितालाई सुनिश्चित गर्न, कृषि व्यवसायलाई चाहिँ एकदम चाहिँ एउटा नाफामूलक व्यवसायको रूपमा चाहिँ अगाडि बढाउनलाई हामीले यो चाहिँ विशेष प्रयास चाहिँ सुरु गरेका हौँ। अब यसमा हामीले चाहिँ पकेट, ब्लक, जोन र सुपर जोन अब यहाँलाई थाहा छँदैछ, संलग्न हुँदो रहेछ। अब हामीले चाहिँ पकेटलाई ब्लकमा, ब्लकलाई जोनमा, जोनलाई सुपर जोनमा चाहिँ स्तर उन्नति गर्दै चाहिँ यसलाई अगाडि बढाउने कार्यक्रम हो। निश्चय नै तपाईँले भनेको कुरा एकदम सही हो। हाम्रो चाहिँ कृषि मन्त्रालयले होइन, त्यो चाहिँ अर्थ मन्त्रालयले हो। कृषि मन्त्रालयले सबै चाहिँ बजेट विनियोजन गर्ने तर्खरमा चाहिँ सबै चाहिँ व्यवस्था मिलाएर कहाँ कति पठाउने, कति चाहिँ बजेट चाहिन्छ भनेर सबै तयार गरेर चाहिँ टुङ्ग्याउन लागिरहेको चरणमा चाहिँ अब यो सङ्घीयतामा चाहिँ देश जाँदै गरेको उसमा स्थानीय चाहिँ तहमा के पठाउने, स्थानीय तहमा के दिने, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले चाहिँ के के कुरालाई चाहिँ स्थानीय तहमा चाहिँ दिन सक्छ भनेर चाहिँ सोधाइ आयो। त्यो सोधाइ आइसकेपछि हामीले चाहिँ स्थानीय तहमै चाहिँ त हामीले चाहिँ अब पकेट र ब्लक त सञ्चालन गरिरहेकै छौँ। अब यदि चाहिँ स्थानीय तहलाई चाहिँ सक्षम र चाहिँ सबल तरिकाले चाहिँ सञ्चालन गर्न सकिन्छ भनेदेखि हामीले यो कार्यक्रम चाहिँ स्थानीय तहमै सञ्चालन हुने खालकै हो भन्ने कुरा चाहिँ हाम्रो मन्त्रालयमा चाहिँ कृषि विकास मन्त्रालयमा चल्दा चल्दै नै यो के अरे चाहिँ अर्थ मन्त्रालयले हाम्रो चाहिँ त्यो छुट्याएको बजेट कति हो त्यसको चाहिँ हामीलाई चाहिँ दिनुहोस् भनेर चाहिँ माग भएपछि हामीले पठायौँ। हाम्रो यस्तो यस्तो विवरण छ, यो यो चाहिँ ठाउँमा यसरी चलेको छ भनेर साबिकका चाहिँ गाउँ विकास समितिहरू जहाँ जहाँ जे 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 कार्यक्रमहरू चलेको थियो त्यो हामीले पठाइदिइसकेपछि अर्थ मन्त्रालयबाट सोझै चाहिँ वित्तीय सामान्यीकरणबाट चाहिँ तपाईँहरूको चाहिँ स्थानीय तहमा चाहिँ पठाइएको हो। हामीले कृषि मन्त्रालयबाट चाहिँ त्यसरी चाहिँ पठाइएको होइन। वित्तीय सामान्यीकरणमा पठाएर चाहिँ पठाउँदाखेरि चाहिँ स्रोत नतोकिदिँदाखेरि यो कृषिको यो कुरामा खर्च गर्ने अर्थात् चाहिँ यो पकेटको पैसा हो, यो ब्लकको पैसा हो भनेर चाहिँ त्यहाँ चाहिँ नराखिदिँदाखेरि चाहिँ त्यो पैसा चाहिँ अहिले स्थानीय तहहरूबाट चाहिँ तपाईँहरूको चाहिँ हुन नि सक्छ नहुन नि सक्छ हो भनेर भन्ने चाहिँ ऊ पनि छैन भनेर चाहिँ त्यसरी भनिरहेको चाहिँ
डाक्टर साहब, अलिकति म यही कुरालाई अलिकति प्रश्न बनाऊँ। ब्लक र पकेटको पैसा चाहिँ नि स्थानीय तहमा गयो, जोन र सुपर जोनको पैसा चाहिँ तपाईँहरूसँगै छ,
हजुर गएको। हजुर, हामीसँग भन्दा पनि त्यही सम्बन्धित स्थानमै त्यो बजेट चाहिँ गएको छैन,
त्यो बजेट गएको छैन भनौँ। सुपर जोन र जोनको पैसा गएको छैन स्थानीय तहमा, ब्लक र पकेटको पैसा गयो।
पकेटको मात्रै गएको। हजुर
अब यहाँ के छ भने मैले अघि सुरुवाती एउटा प्रश्न लक्ष्य भनौँ, यसको अनुहार भनौँ न, राम्रो हुने चिजको त राम्रै अनुहार त देखिएला नि होइन।
हजुर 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 हजुर।
अब टोटल गएको कृषिको बजेटको पनि 60% पनि खर्च प्रथम चौमासिकमा हुन सकेन। अब दुरुपयोग त अब यसलाई भाषागत रूपमा के भन्ने, कृषिको बजेट कृषिमा नछुटिँदाखेरि यसलाई दुरुपयोग त भन्न मिल्यो यहाँभित्र हेर्दा।
अब दुरुपयोग हुँदै गरेको अवस्था चाहिँ बुझियो।
अब मैले भन्न खोजेँ यसको बजेट तपाईँहरूले केही एनालाइसिस गर्नुभएको छ? स्थानीय तहमा तपाईँहरूको पिएम प्रोजेक्टबाट गएको ब्लक र पकेटको बजेटमा कति प्रतिशत चाहिँ यो शीर्षकमा छुट्याइएको छ अथवा छैन, के एनालाइसिस गर्नुभएको छ?
अब हामीले यो चाहिँ एकदम विश्लेषण गरिरहेछौँ। म नै चाहिँ यो चाहिँ विभिन्न क्षेत्रमा चाहिँ भएका चाहिँ यो चौमासिक समीक्षा गोष्ठीमा चाहिँ कति हाम्रो पिएम प्रोजेक्टको चाहिँ कति पैसा खर्च भयो त्यसको छुट्याएर दिनुहोस् भनेर चाहिँ मैले चाहिँ सबैमा चाहिँ उयो गरिरहेको छु। स्थानीय तहमा चाहिँ कति छुट्टियो, हाम्रो कति गएको थियो र चाहिँ कति चाहिँ त्यहाँ चाहिँ छुट्याइयो भन्ने कुराहरू पनि मैले चाहिँ सबै ल्याएको छु।
सङ्केत कस्तो छ डाक्टर साहब?
23% को हाराहारीमा चाहिँ छुट्टिएको चाहिँ बुझिन्छ देशभरिमै। हामीले चाहिँ त्यो कुरो चाहिँ आँकडा लिइरहेछौँ र चाहिँ कतिपय चाहिँ गाउँपालिका नगरपालिकाले कति पनि छुट्याएनन् त्यो पनि हामीले थाहा पाइरहेछौँ।
अन्तिममा छौँ डाक्टर साहब, वास्तवमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको यो छलफल यो 45 मिनटको समय अत्यन्तै अपुग हो। हामी फेरि पनि निरन्तर रूपमा बसौँला, किसानसँग यसै गरी अन्तर्क्रिया गरि नै रहौँला।
हजुर
अन्तिममा बताइदिनुहोस्, यी यस्ता खालका कमी कमजोरीहरू छन् स्थानीय तहमा गएको पकेट र ब्लकको बजेट जसरी छुट्टिनु पर्थ्यो त्यसरी छुट्टिन सकेन भनेपछि त्यहाँबाट रिजल्ट के आउला भनेपछि त राम्रो रिजल्ट त आउनेवाला छैन।
हजुर हजुर
यी यस्ता खालका कमी कमजोरीहरू अब तपाईँहरूले अहिले अध्ययन गरिरहनु भएको छ, यसलाई सुधार्दै अबको दिनमा कसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ, छोटकरीमा भनिदिनुहोस्।
हजुर हजुर हजुर। अब यसलाई चाहिँ हामीले चाहिँ यसको बारेमा अत्यन्त चिन्तित छौँ। हाम्रो चाहिँ यो चाहिँ परियोजनाको लागि भनेर चाहिँ छुट्टिएको रकम चाहिँ दुरुपयोग नै हुने भयो भन्ने कुरामा हामी अत्यन्त चाहिँ सतर्क भएर अहिले चाहिँ अब हामीले चाहिँ सकेसम्म तान्न पनि प्रयास गरेका हौँ। यो चाहिँ कृषिमा चाहिँ यदि चाहिँ छुट्याइन्न भनेदेखि त्यो पैसा चाहिँ रोकेर अब चाहिँ हामीले चाहिँ सम्बन्धित पकेट ब्लकमा चाहिँ हामी सोझै पठाउनेतिर चाहिँ उ गरौँ, नत्र भनेदेखि स्थानीयले चाहिँ छुट्याइदियोस् भनेर हामी सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय मार्फत चाहिँ प्रयास पनि गऱ्यौँ, तर चाहिँ स्थानीय सरकारको रूपमा चाहिँ संज्ञा दिइएकोले त्यसरी दिइसकेको पैसा चाहिँ नछुट्याउँ, अब अर्को वर्षबाट अर्कै चाहिँ संयन्त्रबाट चाहिँ अगाडि बढ्ने भन्ने कुरा पनि भएको छ। र हामी कृषि विकास मन्त्रालयमा हाम्रो निर्देशक समिति भन्ने छ मन्त्रीज्यूको चाहिँ अध्यक्षतामा, त्यो निर्देशक समिति स्टियरिङ कमिटीमा चाहिँ छलफल भइसकेको छ। हामीले चाहिँ यो पैसा चाहिँ के भनेदेखि सशर्त रूपमा चाहिँ हाम्रा पकेट र ब्लकमा गत साल नै हाम्रो चाहिँ सञ्चालक समिति गठन भएर चाहिँ त्यो किसानको चाहिँ एउटा चाहिँ समिति बनेर चाहिँ त्यसलाई सञ्चालनमा ल्याइसकेको छ। उनीहरू एकदमै उत्साही छन्। त्यो समितिलाई नै हामीले चाहिँ सबल र सक्षम बनाएर चाहिँ उहाँहरूलाई चाहिँ त्यो कार्यक्रम हस्तान्तरण गर्नुपर्नेछ। त्यो हुनाले चाहिँ त्यहीँ पठाउने, त्यो यदि त्यो कुरा पनि चाहिँ त्यसमा नै सुनिश्चितता जस्तो चाहिँ बुझिन्न कि जस्तो चाहिँ आउने भयो भनेदेखि हामीले हाम्रा चाहिँ जोन सुपर जोन जो नजिकमा पर्छ तिनै जोन सुपर जोन मार्फत चाहिँ ब्लक र पकेट कार्यक्रमहरू सञ्चालन गर्नेतर्फ पनि चाहिँ मन्त्रालयमा यो कुरो पनि अगाडि बढिरहेछ। र यसलाई चाहिँ यो पैसालाई हामीले चाहिँ कुनै पनि शर्तमा कृषिको पैसा कृषिमै चाहिँ खर्च हुने र चाहिँ कृषिमै खर्च पनि त्यसै खेर जाने तरिकाले होइन कि अर्थात् चाहिँ सामान्य चाहिँ एउटा चाहिँ निर्वाहमुखी कृषिमा होइन, व्यावसायिक कृषिमा, औद्योगिक उन्मुख कृषिमा चाहिँ खर्च हुने र चाहिँ यसको चाहिँ स्पष्ट रूपमा चाहिँ यसको उत्पादनमा, उत्पादकत्वमा र चाहिँ यसको आयात प्रतिस्थापनमा यसको चाहिँ के अरे योगदान भएको चाहिँ स्पष्ट देखिने तरिकाले हामीले चाहिँ यसलाई चाहिँ प्रवाह गर्नलाई चाहिँ लागि परेका छौँ।
डाक्टर साहब धन्यवाद। डाक्टर साहब आइदिनु भयो, व्यस्त हुनुहुन्थ्यो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर नरहरि प्रसाद घिमिरेसँग कुराकानी गऱ्यौँ, जो चाहिँ परियोजना निर्देशक हुनुहुन्छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना व्यवस्थापन इकाइ काठमाडौँबाट। उहाँसँग आज हामीले कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो प्रतिक्रियाहरू दर्शाउँदै गर्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धन्यवाद दिँदै म गोविन्द शर्मा बिदा हुन्छु। बिदा दिनुहोस्। नमस्कार। जय कृषि, जय किसान।